प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रिपरिषदमा महिला प्रतिनिधित्व बढाउन विशेष प्रयास गरिएको बताउँदै राज्यका सबै निकायमा महिलाको सहभागिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानको शुभारम्भ कार्यक्रममा उहाँले दलहरूले पनि महिलालाई निर्णय तहमा पुर्याउन ध्यान दिनुपर्ने आवश्यकता औँल्याउनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो मन्त्री परिषदमा महिला प्रतिनिधित्वका लागि प्रयास गरेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री कार्कीले अनुभवका आधारमा मन्त्री परिषदमा मन्त्रीहरू चयन गरिएको भन्दै महिला प्रतिनिधित्वका लागि पनि प्रयास गरेको बताउनु भएको हो। राज्यका अन्य निकायमा महिला प्रतिनिधित्व सुनिश्चितताका लागि सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले राजनैतिक दलहरूले पनि महिला प्रतिनिधित्वमा ध्यान दिन नसकेको उल्लेख गर्नुभयो। महिलाहरू राजनीति मार्फत नीति निर्माण तहमा पुग्न सके मात्रै महिलाका सवालमा निर्णय गर्न सकिने उहाँको भनाइ छ। उहाँले महिलाका सन्दर्भमा बनेका राम्रा कानून कार्यान्वयनमा समस्या देखिएको उल्लेख गर्नुभयो।
12 जना भन्दा बढी कहिले प्रत्यक्षमा निर्वाचित भएनन् महिलाहरू, त्यो गलत हो। किन त्यसको त एउटै दोष के हो भने अब त्यो पोलिटिकल पार्टीले गर्न सकेको छैन अहिलेसम्म। त्यो गर्नुपर्ने कुरा के थियो भने महिलाको विरुद्धमा एउटा पार्टीको छ भने अर्को पार्टीको मैले उठाए त महिला आइहाल्छ, त्यसरी आयो भने त हुन्छ। अथवा सक्षम महिला रहेछ, योग्य महिला रहेछ, त्यो महिलालाई चाहिँ पुरुषकै विरुद्धमा उठाइदियो भने पनि त उठ्न त सक्छ। तर जित्ने ठाउँ हुनु पर्यो। कस्तो भने हार्ने हार्ने ठाउँमा लगेर दियो, एउटा महिलाहरूको गुनासो हो क्या, हामीलाई हार्ने हार्ने ठाउँमा लगेर दिइन्छ, झारा टार्नलाई टिकट दिइन्छ भन्ने यो गुनासो छ महिलाको, त्यो चाहिँ गर्न हुँदैन। र राजनीतिमा महिलाले आउनुपर्छ, किनभने निर्णायक पोस्टमा पुग्न त राजनीति नै हो नि, त्यो ठाउँ पुग्नलाई निर्णायकमा पोस्टमा पुगेपछि त महिलाले आफ्नो बारेमा निर्णय गर्न सक्छन्।
प्रत्येक वर्ष नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 10 तारिकसम्म विश्वभर लैंगिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय 16 दिने अभियान मनाइने गरिन्छ।